नमो नमः। हामी 32 एन्ट्रान्स, जुन धेरै महत्त्वपूर्ण र पावरफुल कन्सेप्ट हो, यस प्रोफेसनल वास्तु कन्सल्ट्यान्टको यात्रामा अगाडि बढ्दै गर्दा मात्रै हामी घरको प्रवेशद्वारलाई ग्रिडिङ गरिसकेपछि, घरको प्रवेशद्वारलाई ग्रिडिङ गरिसकेपछि कुन पदमा प्रत्येक डाइरेक्सनमा, जुन प्राइम चारवटा डाइरेक्सन छ, त्यो प्रत्येक डाइरेक्सनमा आठवटा पद हुन्छ। एउटा पद 11.25 डिग्री रेन्जको हुन्छ, जसलाई हामी राम्ररी बुझेको छौँ। सो यस प्रत्येक पदमा यदि मुख्य द्वार छ भने त्यस घरमा बस्ने व्यक्तिको जीवनमा आउने चुनौती, आउने अवसरलाई हामी प्रेडिक्ट गर्न सक्छौँ। सो यो वास्तुको प्रेडिक्सनको फर्मेट हो। यो वास्तुको एङ्गलबाट हामी प्रवेशद्वारको आधारमा घरमा बस्ने व्यक्तिको जीवनमा आउने समस्यालाई, हुने प्रब्लमलाई अथवा प्राप्त गर्ने अवसरलाई हेर्ने यो नजरिया हो, जसमा हामी नर्थको पार्टलाई कम्प्लिट गर्यौँ र अब आज हामी प्रवेश गर्छौँ नर्थ पछि इस्टको पार्टबाट। सो आज हामी डे 20मा प्रवेश गरिसकेको छौँ यस 46 डेजको यात्रामा र डे 20मा हामी 32 एन्ट्रान्सको पार्टलाई बुझ्ने क्रममा अगाडि बढ्दै जाँदा हामी E1बाट आजको छलफललाई शुभारम्भ गर्छौँ। E1 भनेको हाम्रो यहाँबाट नर्थ इस्टको केही भाग E1मा कि N8सम्म हामी यहाँ हेऱ्यौँ। नर्थ इस्टमा एउटा एन्ट्रान्स N8को पर्छ त अर्को एन्ट्रान्स E1को पर्छ, हैन? त E1को पार्टलाई हामी E1बाट सुरु गर्छौँ। E1को यहाँ तपाईँ हेर्दै हुनुहुन्छ, सिखी भन्ने नाम यहाँ लेखेको छ, सिखी देवता। E2को पर्जन्य छ, E3को जयन्त छ, E4को महेन्द्र छ, E5को सूर्य छ, E6को सत्य छ, E7को वृष छ र E8को अन्तरिक्ष छ। त हामी यसरी यो देवताको नाम पनि हेर्दैछौँ। अन्तरिक्ष भनौँ या आकाश भनौँ, एउटै शब्दले बुझिन्छ। त E1 सिखी देवता, भगवान महादेवको यो एउटा उग्र स्वरूपको रूपमा मानिन्छ सिखी देवता। E2 पर्जन्य देवता हो, E3 Jayant, E4 Indra, E5 Surya, E6 Satya, E7 वृष र E8 आकाश। अब कुनै पनि व्यक्तिको घर पूर्व मोहराको छ त इस्ट फेसिङ घर हुनु राम्रो कुरा हो। इस्ट फेसिङको घरमा के हुन्छ? सूर्य तत्व धेरै बलियो हुन्छ। इस्ट फेसिङको घरमा एनर्जी राम्रो हुन्छ। तर यहाँ कुरा पुरा घरको ओरिएन्टेसनको होइन, घर कुन ओरिएन्टेसनको हो त्यो होइन। इस्ट फेसिङको घरमा प्रवेशद्वार, मेन एन्ट्रान्स E1मा छ या E2मा छ या E3मा छ या E4मा छ कि E5मा, र त्यो पदमा यदि एन्ट्रान्स छ भने त्यस घरमा बस्ने व्यक्तिको जीवनमा कस्तो प्रकारको, तपाईँले यो E1देखि E8सम्मको नाम मात्रै लेखिहाल्नुहोस् र यो सबैको डिटेल म वान बाई वान लेखाउँछु। त यो प्रोडक्सनको पार्टमा हामी जाँदैछौँ।
त हामी पहिला अब शुभारम्भ गर्छौँ इस्ट वान, E1 सिखीबाट। त E1 कसैको मेन एन्ट्रान्स यदि E1 मा छ भने त्यस घरमा बस्ने व्यक्तिलाई फियर अफ फायर र फियर अफ एक्सिडेन्ट, दुर्घटना र आगोको भय सँगसँगै दुर्घटना र आगोबाट लस, फियर पनि र त्यस फियर पछि लस पनि, यो पार्ट इस्ट वनको एन्ट्रान्सले दिन्छ। त्यस घरमा बस्ने अधिकांश व्यक्तिलाई तपाईँ पाउनुहुन्छ फायर, आगो र दुर्घटनाबाट एउटा मेजर डर र पटक पटक फायर, आगोको कारणले कुनै न कुनै हानि नोक्सानी उसको लाइफमा आइरहन्छ यदि घरको मेन डोर E1 मा छ भने। त हामी बिजनेस गर्ने व्यक्तिलाई, जब गर्ने व्यक्तिको E1 को छ भने त रेमेडीबाट पनि धेरै चाँडै रिजल्ट दिइहाल्छ, तर बिजनेस गर्ने व्यक्तिको लागि E1 को एन्ट्रान्स कहिले पनि सपोर्टिभ बेटर हुँदैन इस्ट वनको एन्ट्रान्स। E2 प्रजन्य, प्रजन्यको यदि हामी एन्ट्रान्सलाई लिन्छौँ भने यदि कुनै पनि व्यक्तिको मूल प्रवेशद्वार प्रजन्य पदमा छ भने, कुनै पनि व्यक्तिको मूल प्रवेशद्वार प्रजन्य पदमा छ भने त्यस्तो व्यक्तिको हातबाट अथवा त्यस्तो घरमा बस्ने व्यक्तिहरूको खर्च जुन हुन्छ नि, मिनिङलेस खर्च, वेस्ट एक्सपेन्सेस, जुन खर्चबाट खासै उपलब्धि हुँदैन त्यस्तो खर्च धेरै बढी हुन्छ। व्यर्थ खर्च, बिना अर्थको खर्च उनीहरूको हातबाट धेरै बढी हुन्छ। अर्को, यदि प्रजन्यको प्रवेशद्वार छ भने त त्यस घरमा यदि मानौ घर बनाइसकेपछि त्यहाँ कुनै पनि म्यारिड कपल त्यो घरमा प्रवेश गर्छ भने त त्यसको जीवनमा सन्तानमा छोरी सन्तान कन्फर्म उसले पाउँछ। मतलब यो एउटा पोजिटिभ पोइन्ट पनि हो, सौभाग्य पनि हो कि डाउटरको बर्थ, छोरी सन्तानको जन्म प्रजन्यले दिन्छ। यदि कुनै कपललाई छोरी चाहिएको छ, धेरै इच्छा छ, त तपाईँ उसको प्रजन्यको एन्ट्रान्सलाई ओपन गरिदिनुहोस्। अब सन्तान पाइसकेपछि घरमा सिफ्ट भएको छ भने त्यो छोराछोरीवाला कन्डिसन हामी हेर्न सक्दैनौँ, सपोज मानौँ। तर पछि गएर उसको छोराछोरी त्यसै घरमा बस्छ, त्यसै घरमा म्यारिड लाइफ इन्जोय गर्छ भने त छोराको सङ्ख्या कम रहन्छ, छोरीको सङ्ख्या बढिरहन्छ। हुन यो पनि सक्छ कि सायद छोरा नहोला, छोरी छोरीको सङ्ख्या मात्रै बढाइदिन सक्छ। छोरी हुने कन्फर्म हुन्छ, छोरा हुने नहुनेमा कन्फर्मेसन हुँदैन यदि मेन डोर प्रजन्यको छ भने। एउटा यो कुरा प्रोडक्सनमा तपाईँ ध्यान राख्नुहोला। र दोस्रो, प्रजन्यको मेन डोरले वेस्ट फुल एक्सपेन्सेस, मिनिङलेस एक्सपेन्सेस, व्यर्थको खर्च बढाउँछ। खर्च अत्यधिक हुन्छ तर त्यो खर्चबाट कुनै बेनिफिट हुँदैन, त्यो खर्चबाट कुनै लाभ हुँदैन। त्यस्तो प्याटर्न जुन छ त्यहाँ बन्दै जान्छ, त्यस्तो प्याटर्न त्यहाँ बन्दै जान्छ। त यो पर्जन्यको एन्ट्रान्स भयो। पर्जन्यपछि जयन्तको एन्ट्रान्स E3 Jayant देवता। E3 Jayant देवतामा E3 को एन्ट्रान्स आर्थिक बेनिफिट, आर्थिक सपोर्ट जीवनमा सिर्जना गर्ने, धन र सम्पत्तिको आगमनको बाटो निर्माण गर्ने, वेल्थ क्रिएसन हुने, वेल्थ क्रिएसन हुने, यस पार्टमा E3 को महत्त्वपूर्ण भूमिका हुन्छ। मतलब बिजनेसम्यानको घरमा अथवा फाइनेन्सियल कारोबार मेजरली गर्ने व्यक्तिको जीवनमा E3 को एन्ट्रान्स धेरै आवश्यकता हुन्छ। मतलब डाइरेक्ट यसले कसैको पनि जीवनमा फाइनेन्सियल मुभमेन्टलाई, फाइनेन्सियल ग्रोथलाई बेटर बनाउँछ, फाइनेन्सियल सक्सेसलाई एट्र्याक्ट गर्छ, फाइनेन्सियल सक्सेसमा कुनै बाधा व्यवधान छ भने त्यसलाई मिनिमाइज गर्छ E3 को एन्ट्रान्सले। सो E3 को एन्ट्रान्समा, जयन्तको एन्ट्रान्समा हामी आर्थिक फाइनेन्सियल सक्सेस, फाइनेन्सियल ग्रोथ, धन र सम्पत्तिको आगमनको लागि यसलाई सबभन्दा सुपर एन्ट्रान्स हामी मान्छौँ। त्यसपछि E4 को एन्ट्रान्स, जसमा हामी महेन्द्रको एन्ट्रान्स भन्छौँ, E4 को एन्ट्रान्स। E4 को एन्ट्रान्स महेन्द्र पनि भन्नु वा तपाईँ यसलाई इन्द्र पनि भन्न सक्नुहुन्छ, महेन्द्र वा इन्द्र। E4 को एन्ट्रान्स कुनै पनि प्रतिस्पर्धामा तपाईँलाई सफलता दिलाउने, कम्पिटिसनमा तपाईँलाई विजय प्राप्त गराउने, कुनै पनि इक्जाममा, कम्पिटिटिभ इक्जाममा, चाहे त्यो जबको लागि कम्पिटिटिभ इक्जाम होस्, अध्ययनको लागि स्कुल कलेजको कम्पिटिटिभ इक्जाम होस्, या जीवनमा प्र्याक्टिकली कसैसँग कम्पिटिसन गर्ने, बिजनेसमा कम्पिटिसन गर्ने, हैन, कुनै पनि प्रतिस्पर्धामा, कम्पिटिसनमा विजय प्राप्त गराउनमा इन्द्र र महेन्द्र पदको धेरै मेजर रोल हुन्छ। त यदि व्यक्तिलाई आवश्यकता कम्पिटिटिभ इन्भाइरोमेन्टमा सक्सेस पाउनु छ भने त हामी इन्द्र र महेन्द्रको एन्ट्रान्सलाई भर्चुअल ओपन गरिदिन सक्छौँ। त E3 financial र E4 success in competition, दुवैको आफ्नो स्वभाव फरक छ। त्यो सँगसँगै सरकारी कामकाज, सरकारसँग रिलेटेड कुनै पनि कामकाजमा सफलता र सहजता प्रदान गर्छ E4 Indra र महेन्द्रको एन्ट्रान्सले।
सरकारी कामकाजमा सफलता र सहजता प्रदान गर्छ यो एन्ट्रान्सले। त E3 र E4 all together राम्रो मानिएको छ। E2 partially good, partially bad, E1 totally negative, E2 केही हदसम्म नेगेटिभ, केही हदसम्म पोजिटिभ, E3 E4 fully positive। अब हामी कुरा गर्छौँ E5 को। यदि मानौ कसैको पनि मेन डोर E5 मा छ भने E5 सूर्य, आदित्य, आदित्यदेव, सूर्यदेवको एन्ट्रान्स हो E5। त यसले सक्सेस त दिन्छ। E5 ले, आदित्य र सूर्यदेवको प्रवेशद्वारले जीवनमा सफलता त दिन्छ, तर त्यो सफलता सँगसँगै maximum mental tension, mental stress र एङ्गर, रिस, क्रोध, तनाव, बर्डेन यो अलिकति धेरै बढी नै दिन्छ। यसको साथमा मात्रै तपाईँ हामी सक्सेस पाउँछौँ। मतलब यस घरमा बस्ने व्यक्ति तपाईँ पाउनुहुन्छ अत्यधिक रिसाहा प्रवृत्तिको, रिसाउने खालको, अधिकांश व्यक्ति त्यो घरमा बस्ने स्ट्रेसमा नै, टेन्सनमा नै, कुनै मेन्टल बर्डेन नै, टाउकोमा धेरै ठुलो भार छ, बोझ छ भन्ने तरिकाले, हैन, सानो सानो कुरामा रियाक्ट गर्ने, रिसाउने, त्यस्तो प्रवृत्तिको टेन्डेन्सीको सदस्य हामी त्यहाँ बढी हेर्छौँ। तर उनीहरूको लाइफमा सक्सेस पनि रहन्छ, तर सक्सेस सँगसँगै मेन्टल स्ट्रेस, एङ्गर, रिस, क्रोध यो धेरै बढिरहन्छ। E5 को एन्ट्रान्स पछि हामी E6 को एन्ट्रान्सलाई हेर्छौँ। E6 सत्यदेवको एन्ट्रान्स हो। सत्यदेवको एन्ट्रान्स। अब सत्यदेवको एन्ट्रान्स त सत्यदेवको एन्ट्रान्स हेर्दै गर्दा अब यहाँ सत्यदेव छ भने तपाईँहरू यो नसोच्नु होला कि यो मान्छे अब झुट बोल्दैन, सत्य मात्रै बोल्छ। सत्यदेवको एन्ट्रान्स त छ, मतलब लर्ड सत्यको ठाउँ हो यो। तर यो ठाउँबाट यदि कसैले बाटो बनाउँछ, आवत जावत गर्छ भने त्यस मान्छेको सत्यता भङ्ग हुन्छ। यहाँ कन्डिसन उल्टा छ। सत्यको एन्ट्रान्समा के हुन्छ, यो मान्छेले कुनै पनि कमिटमेन्ट गर्छ नि, प्रतिबद्धता, त कमिटमेन्ट फेल भइहाल्छ, यसको वचन झुठा भइहाल्छ। यसले कहीँ समय दिन्छ कि ल म तपाईँको 10 दिनमा पैसा फिर्ता गरिदिन्छु। यसको जीवनमा यस्तो कुनै न कुनै समस्या आइहाल्छ कि यसको 10 दिनमा पैसा फिर्ता गर्ने वचन झुटा भइहाल्छ। यसलाई मान्छेले झुठा भनेर भनिदिन्छ। त कमिटमेन्ट फेल, वचन फेल, भनेको कुरा असत्य। अब यस्तो घरमा बस्ने व्यक्तिको आइडेन्टिटी के बनिहाल्छ कि यो मान्छेहरू झुटा मान्छेहरू छन्, बोलेको कुरा पुरा गर्दैनन्। तर उनीहरूले जानेर गर्न चाहेको होइन, उनीहरूको सिचुएसन, सराउन्डिङ अवस्था यस्तो क्रिएट गरिदिन्छ कि भनेर पनि त्यो टाइममा उनीहरू त्यो काम गर्न सक्दैन। गर्नै सक्दैन होइनन्, पछि गर्छन्, तर जुन समय दिएका हुन्छन् त्यो समयमा गर्न सक्दैनन्। जुन टाइममा कमिटमेन्ट गरेको हुन्छ त्यो कमिटेड टाइममा त्यो एक्सन कम्प्लिट हुन सक्दैन। यदि कसैको पनि घरमा मेन डोर सत्यपदमा छ भने सत्यपद भनेको E6मा छ भने त सोसल प्रोफाइल भएको मान्छे जो आफ्नो अलिकति समाजमा राम्रो नेम फेम, बिजनेसमा अगाडि बढ्न चाहन्छ। अब मानौ कुनै सामान्य व्यक्ति अथवा सामान्य जब गर्ने व्यक्तिलाई E6को एन्ट्रान्स छ भने त्यति ठुलो प्रब्लम नआउन सक्छ। तर जो अलिकति ठुलो सर्कलमा छ, सोसल सर्कलमा छ, ठुलो काम गर्दैछ, त्यस्तो व्यक्तिको यदि कमिटमेन्ट, दिएको समय, वचन धेरै पटक फेल हुन्छ, असमर्थ हुन्छ, त ऊ कहिले पनि बिजनेसमा, सोसल नेटवर्किङमा, सोसल प्लेटफर्ममा धेरै राम्रो इमेज बनाउन सक्दैन। त यो पदले, यो एन्ट्रान्सले व्यक्तिलाई दिएको वचनबाट, गरेको कमिटमेन्टबाट असफल बनाउने वातावरण सिर्जना गर्छ। तर उसँग कुनै धेरै ठुलो समस्या हुन्छ त्यो हुँदैन, मात्र यसको नेम डिफेम भइहाल्छ, यस मान कृति प्रतिष्ठा घट्छ। कुन कारणले? कि यो झुठा मान्छे हो, यो मान्छे जे बोल्छ त्यो बोलेको टाइममा यसले गर्न सक्दैन। त्यस्तो एउटा पहिचान, त्यस्तो एउटा आइडेन्टिटी यो पदले दिइहाल्छ। यो पदको जुन तपाईँ लेख्दै हुनुहुन्छ यसबाट तपाईँ धेरै कुरा हेर्न सक्नुहुन्छ त्यस घरमा बस्ने व्यक्तिको जीवनमा। र जब 5वटा 7वटा घर तपाईँ भिजिट गर्नुहुन्छ, ग्रिडिङ गर्नुहुन्छ, अनि यो कुरा त्यस घरमा बस्ने व्यक्तिको जीवनसँग जब रिलेट गर्नुहुन्छ त तपाईँ आफै भन्नुहुन्छ पछि हाम्रो कोर्स पछि अथवा तपाईँ फिजिकल सेसनमा आउने बेलासम्ममा तपाईँ केही एउटा दुईटा काम गरिहाल्नुभयो भने, या त्यसपछि पनि जुन हाम्रो सपोर्ट सेसनहरू भइरहन्छ कि वास्तवमा सर यो 100% यो साइन्स रिलेट गर्दैछ। E6 पछि E7 वृष देवता। वृष देवताको एन्ट्रान्स छ भने, वृष देवताको एन्ट्रान्स छ भने यस्तो घरमा यदि वृष देवतामा मेन डोर, मेन एन्ट्रान्स राखिएको छ भने यस्तो घरमा समस्या अरूले दिँदैन। यस घरमा बस्ने जो मेन व्यक्ति हुन्छ, घरको मेन गार्जियन, उसले आफ्नो घरमा र आफ्नो जीवनमा समस्या आफै क्रिएट गर्छ। यसको आफ्नै कारणले, आफ्नै गल्तीले, आफ्नै त्रुटिले यसको लाइफमा, यसको बिजनेसमा प्रब्लम बढ्छ। अरू आएर बाहिरको मान्छे यसको लाइफमा कुनै प्रब्लम दिँदैन। यो आफ्नो समस्या, आफ्नो दुःख आफै सिर्जना गर्ने सिचुएसन बनाउँछ। यसको डिसिजन रङ हुने, यसले आफै गरेको काममा प्रब्लममा परिहाल्ने। मानौ अरूले सजेसन गर्दैछ बाबु यसो नगर, तर यसले भन्छ होइन यसमा मलाई राम्रो हुन्छ, आफै गर्छ, गर्दै गर्दै अगाडि जान्छ, प्रब्लममा परिहाल्छ। त यो आफ्नो जीवनमा जति पनि प्रब्लम क्रिएट गर्छ, आफ्नो बिजनेसमा जति पनि प्रब्लम क्रिएट गर्छ, त्यो सबै प्रब्लमको कारक तत्त्व यो मान्छे आफै हुन्छ। यस्तो प्रकारको सिनारियो वृष देवताको प्रवेशद्वारले सिर्जना गर्छ। आफ्नो समस्या आफै सिर्जना गर्ने, आफ्नै हातबाट आफ्नो दुःख निर्माण गर्ने त्यो इन्भाइरोमेन्ट E7 को एन्ट्रान्सले जीवनमा प्रदान गर्छ। Create trouble, create problem for self, आफ्नो लागि आफ्नै हातले समस्या निर्माण गर्नु। लास्ट E8, अन्तरिक्ष भनौँ या आकाश भनौँ, अन्तरिक्ष देवता या आकाश देवता। यदि मेन डोर अन्तरिक्ष वा आकाश देवतामा छ भने, यदि मेन डोर अन्तरिक्ष र आकाश देवतामा छ भने। फियर अफ थेफ्ट, चोरीको डर, चोरी हुने पनि र चोरीको डर पनि। यस्तो घरमा चोरीको सम्भावना, यस्तो घरको व्यक्तिले गरेको बिजनेसको प्रोजेक्टबाट चोरीको सम्भावना, त चोरीको डर र चोरीको सम्भावना र चोरी हुने कुरा पनि यहाँ सो गर्छ। त्यो सँगसँगै एक्सिडेन्ट र अन्य कारणले फाइनेन्सियल लसेज, एक्सिडेन्ट, चोरी, चोरीको डर, यो सबै कुरा अन्तरिक्ष र आकाश देवता माथि एन्ट्रान्स बनाउँदा त्यस घरमा बस्ने व्यक्तिले उपहार स्वरूप पाउँछ। त E8 को एन्ट्रान्स बेटर हुँदैन। हामी के गर्छौँ, यदि कसैको पनि घरमा E8 को एन्ट्रान्स छ, E1 को एन्ट्रान्स छ, भर्चुअली पर्मानेन्ट क्लोज गरिदिन्छु, ढोकालाई तोडफोड गर्नु पर्दैन, हैन? त इस्टको रेन्जमा E1 देखि E8 सम्म हामी यति एन्ट्रान्सलाई यसरी ट्याकल गर्छौँ, यसरी प्रिडिक्सन गर्छौँ, यसरी फलादेश गर्छौँ, यसरी उसको जीवनमा प्रभाव पर्दैछ भन्ने कुराले हामी अनुमान लगाउँछौँ। रतन श्रेष्ठजीको ह्यान्ड रेज के को लागि थियो होला?
गुरुदेव नमो नमः।
नमो नमः रतनजी।
गुरुदेव, मैले बुझ्न खोजेको यो जुन हामीले अहिले 8वटा इन्ट्रान्सको जुन पढ्यौँ, यसमा यो समस्याहरू हुने भनेको यो हाम्रो घरमुलीलाई हुने हो कि सम्पूर्ण परिवारलाई हुने हो भनेर बुझ्न खोजेको मैले।
यो तपाईँको घरमुली डिसिजन गर्ने व्यक्तिको जीवनमा हुन्छ नै, तर सम्भावना छ टिनेजको बच्चामा देखिँदैन, तर जब मान्छे म्याच्योर्ड भइहाल्छ, 15, 16, 15-16 वर्ष क्रस गरिसकेको छ भने त्यसमा पनि थोरै थोरै सम्भावना हुन्छ, तर बढी टेन्डेन्सी तपाईँ यस्तो घरको डिसिजन मेकर, पैसा कमाउने मेजर मेजर मान्छेको लाइफमा यो इम्प्याक्ट बढी हुन्छ।
हजुर। अनि गुरुदेव, यो अनि E8 को जुन फियर अफ थेफ्टको भन्ने कुरा भयो नि,
हो,
यसमा चाहिँ अब हामीले भनौँ न सपोर्टिङ हिसाबमा हामी सेक्युरिटीको हिसाबमा चाहिँ हामीले कमजोर हुन जाने हो कि सेक्युरिटी गर्दा गर्दै पनि थेफ्ट हुन जाने हो?
यसमा के हुन्छ भने तपाईँलाई सेक्युरिटीको हिसाबले सुरक्षा गर्नु र एनी टाइम मनमा भय हुनु, मनमा डर हुनु, त यदि मानौ कसैको मनमा डर धेरै बढी हुन्छ भने यसले तपाईँको पोजिटिभ एनर्जीलाई खाइहाल्छ। जस्तै मानौ तपाईँ आफ्नो घरमा गर गहना एकदमै सुरक्षा साथ बन्द गरेर राख्नु भएको छ, हैन? अब ब्याङ्कको पनि डकैती भइहाल्छ, ब्याङ्क पनि मान्छे कसैले डाकाले लुटेर जान सक्छ, त त्यो ठुलो कुरा होइन, घरै लुट्न के फरक पर्ला। तर म घरबाट निस्किँदा मेरो सारा ध्यान, मेरो एटेन्सन घरमा गरगहना छोडेर आएको छु, लक त गरेको छु, कहीँ कसैले लकर फुटाएर लिएर गइहाल्यो भने अब तपाईँ कहीँ पनि हुनुहुन्छ तर तपाईँको मनमा डर छ घरको लकरलाई लिएर, होइन? मतलब आवश्यकताभन्दा बढी फियर मनमा स्पेस बनाइहाल्छ। यसले के हुन्छ, तपाईँभित्रको पोजिटिभिटीलाई, तपाईँ जहाँ हुनुहुन्छ जुन काममा त्यो कामलाई डिस्टर्ब गर्ने, कमजोर बनाउने र मनमा डरको भावलाई बलियो बनाइदिने त्यो गर्छ यसले।
हजुर, हुन्छ, हस्, thank you Guruji.
Revant Raj Nepal.
हजुर, नमो नमो गुरुदेव।
नमो नमः।
गुरुदेव, मैले चाहिँ एउटा कुरा, जस्तै हाम्रो रेसिडेन्टल घरको वास्तु र बिजनेस कम्प्लेक्सको वास्तु एउटै हुन्छ कि भनेर, कि फरक हुन्छ कि एउटै हुन्छ भनेर बुझ्न खोजेको हो। हजुरले अस्ति नै खोज्दाखेरि अलिक फरक हुन्छ कि भनेर जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। मैले हिजो नि सोध्न त खोजेको थिएँ, तर हिजो चाहिँ मेरो पालो आएन, त्यसकै बुझ्न लागि।
हेर्नुहोस्, जस्तै 5 एलिमेन्ट, 16 डाइरेक्सन्स, 32 एन्ट्रान्स, यहाँसम्म रेसिडेन्समा पनि बिजनेसमा पनि सेमै हुन्छ। तर बिजनेसमा र इन्डस्ट्रीमा अझै पनि धेरै एक्स्ट्रा एडभान्स र फरक कुरा हुन्छ। तपाईहरू आचार्यराजाबाबु.कममा वास्तु गुरु भनेर एउटा कोर्स हेरिरहनु भएको होला है, र वास्तु गुरुको हाम्रो ब्याच पनि छ। त वास्तु गुरुमा जस्तै अहिले तपाईहरू प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट, रेसिडेन्सियल वास्तुको कुनै पनि घरको तपाईँ विज्ञ भइरहनु भएको छ। घरसँग रिलेटेड वास्तुमा अब तपाईँलाई केही कुरा फर्केर हेर्नु पर्दैन। त्यस्तै बिजनेस वास्तु र इन्डस्ट्री वास्तुमा यहाँ पढेको केही कुरा 100% सेम नै फलो हुन्छ। तर जस्तै हामी गेस्ट रुमलाई 16 डाइरेक्सनमा लिएर घुम्छौँ, जस्तै हामी किचन रुमलाई 16 डाइरेक्सनमा लिएर घुम्छौँ, जस्तै हामी बेड रुमलाई 16 डाइरेक्सनमा लिएर घुम्छौँ, स्टडी रुमलाई 16 डाइरेक्सनमा लिएर घुम्छौँ। त यो गेस्ट, किचन, बेडरुम यो त घरमा न हुन्छ। त्यस्तै अब बिजनेसको कुरा गर्दा त एकाउन्ट सेक्सनलाई लिएर 16 डाइरेक्सनमा घुम्ने हैन, रिसेप्सन काउन्टरलाई लिएर 16 डाइरेक्सनमा घुम्ने, मतलब बिजनेसको एक्टिभिटीलाई त त्यसमा टन्नै एक्टिभिटी हुन्छ। इन्डस्ट्रीमा जानुभयो भने तपाईँ र मेटेरियल एन्ट्री गर्छ त्यो ठाउँदेखि लिएर फिनिस प्रोडक्ट जाने बेलासम्मको त त्यो धेरै लङ प्रोसेस हुन्छ। त त्यो छुट्टै कोर्स हो इन्डस्ट्री र बिजनेसको। तर बेसिक प्रिन्सिपल एन्ट्रान्स यो एलिमेन्टको डाइरेक्सनको त्यो यही रहन्छ, तर अन्य एक्टिभिटी वाइज फरक पर्छ, त्यसरी लिनुहोला। त पहिला तपाईँ रेसिडेन्स वास्तुमा मास्टर भइहाल्नुहोस्। रेसिडेन्स तपाईँसँग आजको डेटमा जति नलेज छ नि, तपाईँ आफ्नो छेउछाउमा वास्तुमा काम गर्ने मान्छेले बसाएर कुरा गर्नुहोस्। आजको डेटमा तपाईँ आजै महसुस गर्नुहुन्छ कि त्योभन्दा धेरै बढी नलेज छ। जसले यति डेप्थमा नपढेर पनि ऊ घरको पनि गरिदिन्छ, बिजनेसको पनि गरिदिन्छ। त तपाईँ यस कोर्सपछि बिजनेसको पनि काम गर्नुहोला, तर मनमा यो कुरा क्लियर राख्नुहोला कि बिजनेसको तपाईँ वेल एक्सपर्ट भइसक्नु भएको छैन। तपाईँ घरको फुल पर्फेक्ट तरिकाले गर्न सक्नुभयो, बिजनेसको तपाईँ एभरेजमा 30-40% राम्रो तरिकाले गरिहाल्नुहुन्छ। तर यसबाट पहिला पैसा कमाउनुहोस्, आय आर्जन गर्नुहोस्। तपाईँको जति लगानी छ नि, जबसम्म तपाईँ आफूले गरेको लगानी वास्तुमा निकाल्नुहुन्न तबसम्म वास्तुको अर्को कुनै कोर्सको बारेमा सोच्नु छैन। मेरो सिधा प्रिन्सिपल। तपाईँ यहाँ 19,000 हाल्नुभएको छ भने पहिला 50,000 कमाउनुहोस्, पहिला 40,000 कमाउनुहोस्। सजिलो, एकदम सिम्पल तरिका छ। आजको डेटमा वास्तुको कन्सल्टेसन्सबाट तपाईँ 2-4-5 लाख रुपियाँ कमाउनु एकदम माइनर कुरा हो, यो माइनर कुरा हो। बस कमिटमेन्ट हुनु पर्यो। र तपाईसँग प्रोडक्टलाई लिएर, रेमेडीलाई लिएर सारा सपोर्ट सिस्टम तपाईँको पछाडि छ त तपाईँलाई के समस्या छ? नेपालको सबभन्दा स्ट्रङ सपोर्ट सिस्टम तपाईँको साथमा छ, तपाईँको हातमा छ, तपाईँको पछि छ, चिन्ता किन गर्नु पर्यो? जुन रेमेडीको सामान अरूले सुन्छ, टच गर्न सक्दैन, ल्याउन सक्दैन, त्यो सारा रेमेडीको ब्याकअप सामानको साथ सिस्टम तपाईँको हातमा छ। Don't worry. यो कोर्सपछि फोकस गर्नुहोस् क्लाइन्टको काम गर्न, पैसा कमाउन, अर्निङ। अब हामी र भोलि जुन छ, तपाईहरू कसैले पनि भोलि बिहानको न्युमेरोलोजीको क्लास मिस नगर्नुहोला। भोलि बिहान हामी एन्जल नम्बर, कुवा नम्बरको धेरै डिटेल मास्टर क्लासमै, मतलब फ्री वेबिनारमै मेजर कन्टेन्ट भोलि म सेयर गर्नेवाला छु। कसरी कुवा नम्बर तपाईँ हेर्ने, कुवान नम्बरबाट तपाईँ एडभान्टेज कसरी लिने, तपाईँको यो लक्की नम्बर हुन्छ एन्जल नम्बर, यसलाई तपाईँ प्रयोग कसरी गर्ने, त तपाईँ सबैलाई भोलिको न्युमरोलोजी बिहानको जुन सेसन हुन्छ धेरै बढी फाइदा दिन्छ। आफ्नो छोराछोरीको लागि पनि तपाईँ कुवान नम्बरसँग कसरी प्ले गर्ने। भाग्याङ्कको बाँकी थियो, बेसिक न्युमरोलोजीको भाग्याङ्कको पनि बताउँछु, भनेको भन्दा बढी दिइहाल्छु, किन चिन्ता गर्नुहुन्छ। विनोद बोथराजी।
गुरुदेव नमो नमः।
नमो नमः।
हाम्रो फिजिकल सेसन कति गते हो गुरुदेव?
फिजिकल सेसन अहिले पहिला जब हामी अनलाइन कम्प्लिट गरिसकेपछि अनि फिजिकलको डेट फिक्स गर्छौँ, अहिले डेट फिक्स गरेका छैनौँ।
अनि गुरुदेव यो जुन एन्ट्रान्सको कुरा छ यो पसलहरूमा कसरी एप्लिकेबल हुन्छ? जसरी कुनै घर छ त्यसमा 5-6 वटा सटर निकालेको छ, अलग अलग पसलहरू छ, त्यसमा यदि कुनै अब E8 मा परेको छ भने रेमेडी गर्दा समस्या ठिक हुन्छ?
एन्ट्रान्स हुन्छ, हुन्छ, कन्फर्म हुन्छ। हामी पसलको पनि मजाले गर्छौँ। जस्तै मानौ सपोज तपाईँ घरधनी हुनुहुन्छ होइन, तपाईँको घरमा फ्रन्टमा सडकको फेसमा 8वटा सटर छ। अब त्यो 8वटा सटरमा कसैले एउटा सटर रेन्टमा लिएको छ, त त्यो जुन एउटा सटर रेन्टमा लिएको छ त्यो हामी एउटा सटरको मात्रै ग्रेडिङ गर्छौँ अब जसको पसल छ। र त्यो सटरमा कस्टमर छिर्ने त कुनै पोइन्ट होला नि, त्यो 3 फिटको या 4 फिटको पुरै सटरैबाट त कस्टमर आउने जाने गर्दैन होला, काउन्टर होला, कुनै ठाउँ त होला। त त्यो सटरभित्र छिर्ने अथवा मानव सटरभित्र छिर्ने ठाउँ छैन, तर कस्टमरको लागि छैन, तर बिजनेसको मालिक पसले त त्यो काउन्टर पसलभित्र सटरभित्र छिर्ने त कुनै बाटो त होला नि, त त्यही त्यसको एन्ट्रान्स भइहाल्यो। त्यसैले हामी ग्रेडिङ गरेर शक्ति चक्राबाट निकालिहाल्छौँ। अब त्यो कुन डाइरेक्सन पऱ्यो मजाले निस्किहाल्छ, सिम्पल छ। त्यो जब हामी तपाईँलाई ग्रेडिङ सिकाउँछौँ नि त्यसपछि यो जति पनि कुरा सोच्दै हुनुहुन्छ त्यो एकदम सम्झेर हाँस्न थाल्नुहुन्छ, हो त्यो 1 मिनटमा मेरो लेफ्ट ह्यान्डको काम छ, यसरी चुट्की बजाउँछु काम सकिहाल्छ। त्यो ग्रेडिङ मात्रै नसिकेको कारणले अब के होला कसो होला, त्यो सानो सटर होस् ठुलो जस्तो सुकै नक्सा मान्छे लिएर आउँछ त्यसको समाधान तपाईँको हातमा, इस्यु नै छैन।
हस् गुरुदेव, thank you.
Birbahadur भण्डारीजी, त्यसपछि संजोगजी।
नमो नमो गुरुदेव। गुरुदेव, म भोलि बिहानको क्लासको लागि म आधा घन्टा पौने घन्टापछि छोड्नुपर्ने हुन्छ। यसको रेकर्डिङ पाइन्छ कि नै पछि? आधा घन्टापछि मेरो
पाइन्छ, पाइन्छ। फ्री मास्टर क्लासको आजको पनि रेकर्डिङ आइसकेको होला।
हजुर, भोलि बिहानको भोलि बिहानको पाइन्छ होइन?
पाइन्छ,
अनि गुरुदेव, मैले भोलि दिउँसो हजुरसित टाइम लिएर यस भोलिकै क्लासको पर्सिको क्लासको बारेमा केही सोध्नुपर्ने थियो। यहाँ त डिस्टर्ब होला अरूलाई, अब दिउँसो टाइम पाइएला कि?
पर्सिको क्लासको बारेमा तपाईँ भोलि नै सोध्नुहुन्छ, यो कुन कुरा भयो?
नै नै, पर्सिको क्लासको लागि होइन, त्यो एडभान्सको लागि, त्यो अगाडिको लागि केही सल्लाह लिनु थियो। म अहिले त अरूलाई डिस्टर्ब होला।
हुन्छ हुन्छ हुन्छ।
अहिले भनौँ कि पछि फोनमा कुरा गरौँला?
तपाईँलाई जसरी सहज हुन्छ, आफ्नो भाव मनमा जे विचार आउँछ त्यसरी गर्नुहोला संजोगजी।
ल गुरुदेव, म अहिले भनिहालौँ त्यसो भए चाहिँ। मेरो के छ कि म एकदमै मोस्ट इम्पोर्टेन्ट त्यसमा हुनैपर्ने, म हिजोसम्म मन लागेको थिएन, अब जरुरी लिनैपर्ने दुईवटा क्लास लिइरहेको छु। एउटा त्यो के अरे वास्तुको पनि प्लस अर्को एस्ट्रोलोजीको पनि, यो पनि लिने विचार भइरहेछ। तर मैले बिहानको क्लास मिस गरेर दिउँसो रेकर्डिङ हेरेर सम्भव हुन्छ कि हुँदैन?
यस, जो तपाईँ हेर्नुहोस्, यदि जो वास्तु मात्रै गर्दै हुनुहुन्छ उहाँलाई म रिकमेन्ड गर्छु न्युमरोलोजी गर्नुहोस्। तर तपाईँले एस्ट्रोलोजी पनि गर्दै हुनुहुन्छ भने त अहिले तपाईँ न्युमरोलोजीमा नजानुहोस्, रोकिहाल्नुहोस्। पहिला तपाईँ दुईवटा छ भने ठिक छ, तिनवटामा एकैपटक हात नहाल्नुहोस्। मेरो कुरा
तिनवटा त्यही प्रब्लम भइरहेछ, त्यसैले यो पछि यस्तो मौका पाइन्छ कि पाइन्न फेरि?
पछि मौका त आउँछ, तर यति बढी एडभान्टेज र बेनिफिट आउँदैन। मौका त किन नआउनु, तर जुन मेडिकल न्युमरोलोजी चाहिँ हामी लगभग 3 वर्षपछि मेडिकल न्युमरोलोजीलाई, मेडिकल न्युमरोलोजी सेपरेट कोर्स हो, सर्ट कोर्स हो तर सेपरेट कोर्स हो, तर त्यसलाई बोनसको रूपमा फ्री गरिदिएको छु। र मेडिकल न्युमरोलोजी र सफ्टवेयर, नेम न्युमरोलोजी प्रोनोलोजी पछि पनि बोनसमा दिइहाल्छु, तर सफ्टवेयर जुन चारवटा दिँदैछु 1 इयरको लागि फ्री, र मेडिकल न्युमरोलोजी त्यो त पछि रहँदैन।
हजुरको आज्ञा भए म एडमिट हुन्छु, देखा जाएगा, जुन दिन क्लास ल्याउन ल्याउन, नभए रेकर्डिङ सुन्दै गरौँला, फेरि अर्कोचोटि रि हुँदाखेरि फेरि जोइन गरौँला बरु।
हुन्छ।
लिउँ जस्तो लागिरहेछ।
मैले आफ्नो कुरा ठिक छ, तपाईँले जसरी सहज हुन्छ त्यसरी गर्दा भयो।
मलाई मन लागेको छ गुरुदेव, टाइम नभए पनि रेकर्डिङ
एउटा कुरा त छ, तपाईँ अलिकति पनि तपाईँसँग समय हुन्छ भने तपाईँ त न्युमरोलोजीमा दुई चारवटै क्लाइन्टबाट त्योभन्दा 4-5 गुणा बढी तपाईँ कन्सल्टेसन्स लिइहाल्नुहुन्छ कि न्युमरोलोजीको क्लाइन्ट धेरै चाँडै भेटिन्छ, बढी मात्रामा भेटिन्छ। नेम करेक्सनको लागि सफ्टवेयर पनि तपाईँ पाउँदा सजिलो हुन्छ।
सफ्टवेयर पनि छ।
त त्यसमा तपाईँ धेरै बढी क्लाइन्ट डिल गरिहाल्नुहुन्छ, त्यसमा तपाईँ अर्निङ पनि राम्रै गरिहाल्नुहुन्छ। हुन्छ, गर्दा हुन्छ। सन्जोगजी।
नमो नमो गुरुदेव।
नमो नमः।
खासै क्वेसन त थिएन गुरुदेव, यो पसलै पसलको कुरा आएर अस्ति मैले भनेको थिएँ हजुरको एडमिन मेम्बरहरूलाई, गुरु हाम्रो पसल पनि छ, रेनोभेट गर्न लागेको, अनि अलि चाँडै गर्नुपर्ने भएर मैले भनेको थिएँ, अलि चित्त बुझ्दो रेस्पोन्स आएन है गुरुदेव।
तपाईँको पसल कहाँ छ?
मेरो हाम्रो हेटौँडामै हो।
तपाईँको पसल हेटौँडामा छ?
हजुर।
अनि तपाईँ आफ्नो पसलको रिनोभेसन गर्दै हुनुहुन्छ?
हजुर।
अनि तपाईँलाई अब यसो तपाईँको रेसिडेन्सको, तपाईँको घरको रेसिडेन्सको कोर्स सकेपछि तपाईँको घरको वास्तुमा हाम्रो फुल सपोर्ट रहन्छ, त्यो कमिटमेन्ट अलरेडी हामी गरेको छौँ। तर बिजनेस र इन्डस्ट्रीको क्षेत्रमा कुनै सपोर्ट गर्ने भन्ने कुरा सायद हामी कुनै बेला पनि कमिटमेन्ट गरेको छैनौँ। दुईटा क्लाइन्टको काममा हामी सपोर्ट गर्ने कुरा गरेको छौँ। त तपाईँको पसलमा के हेल्प गरिदिनु पर्ने त्यो भन्नुहोस्।
खास मैले काउन्टर चाहिँ कतापट्टि राख्दा, अरू त होइन गुरुदेव, काउन्टर चाहिँ कतापट्टि फर्काउँदा हुन्छ भन्ने कुरो मात्रै हो।
त यसो गर्नु होला, तपाईँ भोलि, अब त्यति एउटा दुईटा सिम्पल कुरा छ भने भोलि तपाईँ के गर्नु, त्यो पसल तपाईँको कुन फेसिङ फर्केको छ त्यो डाइरेक्सनहरू लेखेर स्पेस कति छ, तपाईँ त्यहाँ एकजना त्यो जसले तपाईँलाई एड गरेको छ उसको मार्फत तपाईँ भोलि मसँग कुरा गर्नुहोला।
त्यतिलाई मात्रै हो, पसल त अरू त आफूले हेर्नु परिहाल्छ।
ल।
हस् गुरुदेव, हस्।
शैलजाजी।
धन्यवाद।
शैलजाजी।
हजुर गुरु नमो नमः हजुर।
नमो नमः।
हजुर त्यो अस्ति मैले त्यो साउथ नर्थ वेस्टमा छोराको रुम थियो, एसई दिन लाग्छ हजुर, त्यसको सल्युसन भनेको थियो, 2 दिन भयो हजुर, हजुरसँग कन्ट्याक्टै भएको छैन नि।
तपाईँको छोराको मूलाङ्क भाग्याङ्क दुवै 9 9 आएको छ?
हो हजुर।
मलाई म्यासेज त आएको थियो, मैले तपाईँलाई कनेक्ट गर्नको लागि भनेको थिएँ, त्यति बेला तपाईँको सायद कल लागेन, उसले ट्राई गरेको थियो अफिसबाट।
हजुर।
मलाई म्यासेज आयो कि शैलजाजीको छोराको मूलाङ्क पनि 9, भाग्याङ्क पनि 9। त्यो बच्चा एकदम हाइपर हुन्छ, धेरै बढी एनर्जीको, एकदम हाइली एनर्जेटिक त्यो हुन्छ ऊ। तपाईँ हामी जति जे गरे पनि उसको फोकस कन्सन्ट्रेसन्स एकदमै स्थिर शान्त हुने कुरामा अलिकति चुनौती हुन्छ, बुझ्नुभयो?
हजुर हजुर।
त्यहाँ तपाईँ के गर्नुहोस् भने यो त्यहाँ जुपिटरको
हजुर।
जुपिटरको क्रिस्टल जुन छ सिट्रिन, त्यो सिट्रिन त्यहाँ तपाईँ र सिट्रिन हुन्छ या टम्बलमा सिट्रिन त्यहाँ राखिदिनुहोस्।
हस् हजुर।
उसको स्टडी एरियाको नजिकमा र उसको बेडको छेउमा सराउन्डिङ एमेथिस्ट राखिदिनुहोस्, दुईटा मात्रै।
हजुर।
है, राम्रो काम गर्छ।
हस् हजुर, म भोलि त्यही संस्कारबाटै अर्डर।
तर उसको रुममा रेड कलर, उसको रुममा रेड कलर, उसलाई रेड ड्रेस, त्यसबाट अभोइड गर्नुहोस्। अलरेडी उसको मूलाङ्क भाग्याङ्क दुवै 9 छ, एकदमै त्यो मङ्गलको एनर्जी उसको फुल ब्यालेन्स छ, हाइपर छ, ओभर एक्टिभ त्यो बच्चा छ।
हजुर।
के छ त्यो, प्यासिभ छ कि एक्टिभ?
हजुर छैन हजुर, एक्टिभ हजुर, ऊ त एक्स्ट्रा एक्टिभिटिजमा हाइली एक्टिभ हजुर, पढाइमा मात्र मनै नजाने हजुर।
होइन, त्यो कुनै नेगेटिभ कुरा छैन। बच्चामा समस्या कहाँ छ? हाइपर एक्टिभ बच्चा हो त धेरै राम्रो कुरा हो त।
हजुर नि, पढ्नु पऱ्यो नि अझै। अब हाम्रो त अहिले अझै पनि हामी त्यही कन्जर्भेटिभ वेमै पढाइ नै पढाइ, भोलि पढाइ भएन भने त गाह्रो हुन्छ।
धेरै बढी पढेर त्यो के गर्छ? अरू एक्स्ट्रा एक्टिभिटी पनि त गर्नु पर्यो नि।
हजुर।
पढाइ सामान्य हुँदा पनि यसमा धेरै ठुलो समस्या छैन। तपाईँ जीवनमा वास्तविक रूपमा हेर्नुहोस् न, धेरै बढी पढेको मान्छे, मतलब जो दिनरात पढेको पढेमा हुन्छ भने त्यो, र जो अलिकति अन्य एक्टिभिटी पनि गर्ने, पढाइ पनि गर्ने, पढाइले पनि ब्यालेन्स, पढाइ बिगार्नु भएन, पढाइले पनि ब्यालेन्स गर्ने, एक्स्ट्रा एक्टिभिटी पनि दिने, उसको ग्रोथ फ्याक्टर धेरै राम्रो हुन्छ नि। कुनै समस्या छैन, तपाईँ किन त्यसको समस्या गर्नुहुन्छ?
त्यो एक्जाम पास नगर्ला भन्ने डर के हजुर।
त त्यसको लागि त रेमेडी तपाईँलाई चाहियो नि। समस्या त्यसमा छैन बच्चामा, समस्या तपाईँमा छ, डर तपाईँलाई बढी भइरहेछ।
हजुर, त्यही त हजुर। अनि फेरि छोरीको चाहिँ डबल फोर।
मेडिसिनको जरुरी आमालाई छ, बच्चालाई होइन।
हजुर।
बच्चा विश्वास छ कि म पास गरिहाल्छु, मन आमा डराएको
त्यो चाहिँ छ होला, कन्फिडेन्स छ पास चाहिँ हुन्छु भन्ने, तैपनि एसईमा त भरै हुन्न हजुर।
तपाईँ आफ्नो ट्रिटमेन्ट गराउनुहोस्, आफ्नो पठाउनुहोस् कि मलाई के चाहियो, मलाई बढी डर लाग्छ। तपाईँ आफ्नो रोगको औषधि बच्चाले खुवाउनुहुन्छ भने कसरी हुन्छ?
हजुर, त्यही त हजुर। अनि छोरीको चाहिँ डबल फोर छ हजुर लोसु ग्रिडमा, अनि टू चाहिँ फोर टाइम्स छ क्या
हजुर। फेरि तपाईँ कहाँ लोसु ग्रिडमा
ए हस् हस् नो हस् हजुर हस्, नेक्स्ट टाइम
तपाईँ वास्तुबाट मलाई फेरि अहिले यो क्लासै डाइभर्ट भइहाल्छ।
हस् हजुर हस्, thank you.
कहिलेकाहीँ यस्तो पनि आउँछ है समस्या तपाईँहरूलाई, मतलब जहाँ प्रब्लम छैन मान्छे त्यसको औषधि खोज्दैछ, बच्चा फिट एन्ड फाइन छ, ब्यालेन्स छ, फुल एक्टिभ छ, एनर्जेटिक छ, अब आमालाई बढी माया लागेर बढी स्नेह लागेर डर छ। रेमेडी बच्चालाई होइन, रेमेडी आमालाई चाहिएको छ।
हजुर।
ठिक छ सर, राम्रो गर्छ। त्यो दुईटा क्रिस्टल युज गर्नुहोस्, उसको रुममा राखिदिनुहोस्, राम्रो हुन्छ।
हस्।
अब हामी इस्ट पछि कति समय, 9:22 भयो, 30। यसो गरेर यो दुईटा डाइरेक्सन आज अलिकति म टायर्ड पनि छु हल्का, अब यो दुईवटामा एकैपटक नेक्स्ट क्लासमा कभर गरिहाल्छु होइन। भोलि बिहान तपाईँ सबैजना कुवा नम्बरको सेसन मिस नगर्नुहोला, तपाईँ सबैलाई पर्सनली धेरै बढी फाइदा हुन्छ है न्युमरोलोजीको। र अब हामी नेक्स्ट विकको क्लासमा यो बाँकी फर्स्ट क्लासमै साउथ र वेस्ट यो 16वटा एन्ट्रान्सलाई हामी अलिकति एक्स्ट्रा टाइम दिएर, आज अलिकति मेरो म्याक्सिमम् ह्याट्रिक सेड्युल भएको कारणले अहिले अलिकति अझै धेरै नबोलो भनेर म आजको सेसनलाई यहीँसम्म हामी राख्दै र तपाईँ सबैको आजको समय शुभ रहोस्, ह्याप्पी ह्याप्पी रहनुहोस्। इष्टदेव आराध्य देव गुरु महादेवको कृपा तपाईँ समयमाथि रहिरहोस्। नमो नमः। ओम नमः।
नमो नमः।
जय शिव शम्भु, जय महादेव, जय गुरुदेव। नमो नमः।